ढङ्गले सोच्ने हो। र यी कामहरू गरिरहँदा हरेक मान्छेमा, चाहे त्यो छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, यस्तो काममा लागिरहँदा ती सबै मान्छेसँग तिनवटा दारी हुनुपर्छ। छोरी मान्छेको कसरी दारी हुन्छ भने म तपाईँहरूलाई बताउँछु, छोरी मान्छेको पनि दारी हुन्छ। सबभन्दा पहिलो कुरो त समझदारी चाहियो, समझदारी। तेस्रो कुरो, जुन काम गरिरहँदा त्यसको जिम्मेवारी चाहियो, जिम्मेवारी बोध चाहियो, जिम्मेवारी। अनि त्यो कार्यान्वयन गर्ने बेला छातीमा हात राखेर गर्नु पर्यो, इमान्दारी चाहियो। यो तिनवटा दारी भयो भने हामी कुनै काममा असफल भएनौँ। त्यसो भएको हुनाले म के आग्रह र अनुरोध गर्छु भने, पर्यटन मन्त्री भयो, शेर्पा छोरो पर्यटन मन्त्री भयो, अवधि 4.5 महिना केही गर्दा गर्दै अब संविधान आएपछि जाने अवस्था थियो। संविधान आयो, संविधान नलेखेको भए अहिलेसम्म म मन्त्री हुन्थ्यो भन्ने मेरो दावा हो। संविधान आयो, नयाँ व्यवस्था भयो, हामीले छोड्नु पर्यो, कुनै गुनासो छैन। शेर्पाको छोरो सगरमाथाको थाप्लामा टेकेपछि त्यहाँ 50 डिग्री, -50 डिग्री तापक्रम हुन्छ, त्यहाँ बस्न सकिन्छ? जाने एउटा फोटो ख्याच्च खिच्ने, रसिद प्रमाण ल्याउनु झरे। त्यसो हुनाले एउटा इतिहास कायम भइसक्यो, त्यो इतिहासलाई कसरी बचाउने भन्ने पाटोबाट मात्रै सोच्ने हो। एउटा जुन एउटा हैसियत धारण गरिसक्यो, त्यो हैसियतलाई जीवन्त कसरी राख्ने र समाजमा कसरी अन्तिम दम तक आफूलाई व्यवस्थित गर्ने, घुलन गर्ने र राम्रो कामहरूको पक्ष पोषण गर्ने त्यो पाटोबाट सोच्ने हो। अनि यसरी काम गरिरहँदा कहिलेकाहीँ बहस छलफल गरिरहन्छ, पार्टीको कुरा आउँछन्, जातिका कुरा आउँछन्, क्षेत्रका कुरा आउँछन्, वर्गका कुरा आउँछन्। यो जेसुकै होस्, यी जेसुकै पनि आफ्नो आफ्नो ठाउँमा भए पनि सुदृढ कार्यगत एकता चाहिँ प्रधान कुरा रहेछ। र जे काम गर्दैछौँ त्यसको चाहिँ हाई मोरल डेडिकेसन र कन्टिन्युटी चाहिँ प्रधान कुरा रहेछ। यसरी लाग्यो भने हामीले चाहेको, हामीले सोचेको, हामीले खोजेको परिवर्तन, रोजेको परिवर्तन सही समयमा सही सलामत सम्पन्न गर्न सकिन्छ र आफ्नो पालामा उपभोग गर्न नपाए पनि सुरु गरिसकेपछि भावी सन्ततिले त्यसको चाहिँ उपभोग।